14 होइन त, आज 14 दिन, 14 दिनमा आइपुगेका छौँ। 14 दिनमा सबैलाई स्वागत छ। आज हामी के गर्छौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट, यो नबिल ब्याङ्कको प्रफिट एन्ड लस एकाउन्ट हेर्छौँ है त। नबिल ब्याङ्क हेर्नु होला, यो तल हिजो हामीले यहाँसम्म ब्यालेन्स सिटसम्म हामीले हिजो पढिसकेका थियौँ होइन। अब ब्यालेन्स सिटले त कम्पनीको पोजिसन त बतायो, तर कम्पनीको वास्तवमा कति नाफा छ रहेछ, सेयर होल्डर कम्पनीको नाफा घाटाको हिसाब हेर्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ अर्को एउटा एकाउन्ट देखाइरहेको हुन्छ। त्यो एकाउन्टलाई चाहिँ हामी consolidated statement of profit and loss account भन्छ। यसलाई हामी इन्कम स्टेटमेन्ट पनि भन्छौँ। यसको अर्को नाम चाहिँ इन्कम स्टेटमेन्ट हो। अब यसको मिनिङ म बुझाइदिन्छु, यहाँ हेर्नु होला। यहाँनिर यसमा पनि हामीले सुरुमा हेर्नुपर्ने भनेको यहाँनिर यसको सिरानमा जहिले पनि तपाईँले हेर्नुपर्छ, सुरुमा सिरान हेर्ने। सिरानमा एनपिआर इन 1000 भनेर लेखाएको छ, प्रति हजारमा भनेर लेखाएको छ। यहाँ जति पनि डाटा छ त्यसको पछाडि तिनवटा जेरो थप्ने भने यो पहिला हेर्ने होइन। अनि यसको मिति हेरौँ, यो कहिलेको रहेछ भन्दा for the quarter ending 31 Chaitra 2081 भनेको 81-82 सालको थर्ड क्वार्टरको रिपोर्ट रहेछ यो भन्ने कुरा हामीलाई थाहा भयो होइन। अनि चैत्र भनेपछि यो 81 सालको साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैत महिनासम्मको 9 महिनाको रिपोर्ट हो यो है। यसलाई चाहिँ हामी थर्ड क्वार्टर भन्छौँ। थर्ड क्वार्टर चाहिँ चैत महिनाको मसान्तपछि आउँछ र यसले 9 महिनाको हिसाब देखाउँछ। अब यसबाट तल जानुभयो भने यहाँ ग्रुप र यहाँ ब्याङ्क देखाउँछ। अब हिजै मैले कुरा गरिसकेको छु, हामीले कहाँ हेर्ने भन्दाखेरि ग्रुपमा नहेर्ने। ग्रुप भनेको यसमा सब्सिडरी कम्पनीको पनि हिसाब हुन्छ, हामीले चाहिँ मदर कम्पनीको मात्र होइन हिसाब हेर्ने हो, त्यही भएर हामीले ब्याङ्कको हिसाब हेर्ने। अब बिचको यो डाटाले तपाईँलाई अप्ठ्यारो बनायो, यो डाटा तपाईँलाई चाहिँदैन भने मैले यसलाई अलिकति यो फोटोलाई एडिट गरेर यो ब्याङ्कलाई यता तानेर ग्रुपलाई हटाइदिएको छु। त्योवाला फोटो हेरौँ है त। यो फोटोलाई मैले काटिदिएँ। अब मैले अर्को एउटा फोटो बनाएको छु, त्यही फोटो हो होइन, त्यही ब्यालेन्स सिट हो। त्यही ब्यालेन्स सिटलाई मैले फोटोसपबाट अलिकति एडिट गरेर होइन अर्को एउटा फोटो बनाएर राखेको छु। यो फोटोलाई एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, यो फोटो आयो है। यसमा मैले के गरिदिएँ भन्दाखेरि यसमा अरू केही पनि गरेको छैन, मात्र मैले ग्रुपलाई हटाइदिएँ, ताकि हामीलाई ग्रुपमा किन हेर्ने, दुइटा दुइटा एउटै डाटा हो, एउटै कम्पनीको डाटा दुइटा दुइटा किन हेरिराख्ने भनेर मैले यसमा ग्रुप नै हटाइदिएँ, ब्याङ्कलाई यता सारिदिएँ है। ब्याङ्क अघि न यतापट्टि के अरे लेफ्ट ह्यान्ड साइडमा थियो, यसलाई यता सारिदिएँ, ग्रुपको माथि ओभरल्याप गरिदिएँ, यसलाई यता सारेर हामीलाई हेर्न सजिलो होस् भनेर यहाँ राखिदिएँ मैले। हामीलाई चाहिने त ब्याङ्कै मात्र हो, ग्रुपकै पनि मात्र हेर्दा नि हुन्छ, ब्याङ्ककै मात्र हेर्दा नि हुन्छ। मैले चाहिँ ब्याङ्कको मात्र हेर्न चाहेँ। अब यसमा ब्याङ्कमा पनि दुईवटा हुन्छ, यहाँ करेन्ट इयर र प्रिभियस करस्पोन्डिङ इयर भन्ने हुन्छ। यसको मैले हिजै कुरा गरिसकेँ। यो करेन्ट इयर भनेको यो 2081 सालको 81-82 को Q2 को रिपोर्ट हो, 81-82 को Q2 को रिपोर्ट, Q3 को रिपोर्ट हो, थर्ड क्वार्टरको रिपोर्ट हो भने प्रिभियस इयर करस्पोन्डिङ भनेको मतलब यो पनि थर्ड क्वार्टरकै हो, तर 2080-81 को 2080-81 को थर्ड क्वार्टरको रिपोर्टलाई चाहिँ हामीले प्रिभियस इयर करस्पोन्डिङ भनेर यहाँ राखिदिएको हुन्छ। यहाँसम्म भयो। त्यही भएर यो चाहिँ कम्पेयर गर्नलाई मात्र दिएको हो, यो पनि हामीलाई अहिले देखाउनलाई देखाएको हिसाब होइन, तपाईँलाई देखाउन लागेको हिसाब यो चाहिँ अहिलेको हिसाब हो, यो आर्थिक वर्ष। यहाँबाट बोनस आउन बाँकी छ, यहाँबाट गइसक्यो, लास्ट इयर जति आउनुपर्ने क्यास डिभिडेन्ड यतैबाट आइसक्यो, यहाँ सबै कुराहरू पाकिसक्यो, मात्र तपाईँलाई कम्पेयर गर्नलाई मात्रै देखाइदिएको हो। हेर्नुपर्ने हिसाब चाहिँ यो हो, किन सेयर होल्डरले कम्पेरिजन गरेर हेर्छ नि त, एनालाइसिस भनेकै कम्पेरिजन हो, र कम्पेरिजन गरेर हेर्न सजिलो होस् भनेर देखाइदिन्छ। अब यो करेन्ट इयरमा नि दुईवटा आउँछ, दुईवटा सेक्सन आउँछ हेर्नुहोस् त। करेन्ट इयरमा नि this quarter र up to this quarter YTD भनेर आउँछ। अब यसमा कुन हेर्ने होला भन्दा म चाहिँ भन्छु अब हेर्दा दुइटै हेर्दाखेरि पनि केही फरक पर्दैन। मैले तपाईँलाई यसको मिनिङ बुझाइदिएँ भने तपाईँले योलाई हेर्ने भन्नुहुन्छ क्या। मैले तपाईँलाई अहिले सोध्न चाहिँ सोध्दिनँ होइन, किनभने बेकारमा डिस्टर्बेन्स क्रिएट गरिरहन्छ। तपाईँलाई मैले यो दुइटामध्ये कुन हेर्ने भन्यो भने चाहिँ मलाई चाहिँ मेरो विचारमा चाहिँ यो अप टु this quarter हेऱ्यो भने राम्रो हुन्छ। किन राम्रो हुन्छ यसको कथा, यसको म के अरे अर्थ बुझाइदिन्छु है, यसको मिनिङ बुझाइदिन्छु। अनि यसको मिनिङ बुझाइदिएपछि तपाईँले ए यो वाइटिडी नै हेर्नु पर्दो रहेछ भन्नुहुन्छ क्या तपाईँले। हेर्नु चाहिँ यसको मिनिङ के हो भन्दा this quarter भनेको अब यो क्वार्टर त कहिलेबाट सुरु भयो भन्दाखेरि यो क्वार्टर त तपाईँको आर्थिक वर्ष सुरु भएको साउनबाट होइन, साउन भदौ असोज कार्तिक मङ्सिर पुस, यो क्वार्टर त माघ फागुन चैतबाट सुरु भयो नि त। त्यही भएर माघ फागुन र चैत होइन, यो तिनवटा महिनाको मात्रै हिसाबलाई 3 महिनाको मात्रै हिसाब देखायो भने यसलाई this quarter भन्छ। This quarter भनेको अहिलेको क्वार्टरको लास्ट 3 महिनाको मात्रै हिसाब। तर यो थर्ड क्वार्टरको रिपोर्ट त क्युमुलेटिभ हुन्छ। क्युमुलेटिभ भनेको सेयर होल्डरले इयर ट्रेडिङ डे भनेको आर्थिक वर्ष सुरुवात भएदेखिको हिसाब देखा भन्छ क्या। आर्थिक वर्ष कहिलेबाट सुरु भएको त? माघबाट त होइन, कहाँबाट सुरुवात भएको? साउनबाट सुरु भएको। भनेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैतसम्मको 9 महिनाकै हिसाब देखा भन्यो भने चाहिँ यो हुन्छ क्या। त्यही भएर योभन्दा यो हेर्नु बेटर हुन्छ, यसमा भन्दा यसमा डाटा धेरै हुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँ 9 अरब देखाइरहेको छ भने 30 अरब छ, अथवा यो लगभग 10 अरब भनौँ न, ल 10 अरब हो भने 30 अरब छ। भनेपछि 3 महिनामा 9 अरब कमाएको ब्याङ्कले 9 महिनामा लगभग 30 अरब कमायो होला नि त। यो चोखो हिसाब पनि यही देखिन्छ नि त। यो नेट इन्ट्रेस्ट इन्कम भनेको मतलब हिजो पनि मैले बताइदिएको थिएँ, यो जसले नबिल ब्याङ्कबाट ऋण लिएर गएको छ त्यो ऋण लिएर जाने व्यक्तिहरूले, ऋणीहरूले किस्ता त तिर्न आएको हुन्छ नि, हरेक महिना महिना किस्ता तिर्न आएको हुन्छ। भनेपछि 3 महिनामा जति पनि ऋण लिन लिएको व्यक्तिहरूले तिरेको, संस्थाहरूले व्यक्तिहरूले तिरेको किस्ता जोड्दाखेरि चाहिँ 9 अरब भएछ, 9 महिनाको जोड्दाखेरि 30 अरब भएछ क्या। कुरा त एउटै भयो नि, होइन र? यो त्यो भएर योभन्दा बेटर यो हुन्छ क्या। यो 30 अरब भनेको अब यसमा अझै यसले 3 महिना काम गर्न बाँकी छ, 3 महिनामा अझै यसले लगभग 10 अरब जति कमाइदियो भने यसले 40 अरब जति यसले नेट इन्ट्रेस्ट इन्कम होइन इन्ट्रेस्ट इन्कम कमाइदिन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अब यो क्वार्टरली रिपोर्टलाई चाहिँ एनालाइज गर्नुपर्छ। अब एनालाइज वार्षिकरण भने के हो यो म पछि बताउँछु। अहिलेलाई चाहिँ 9 महिनासम्म यसले यति कमाइसक्यो, 30 अरब कमाइसक्यो, लास्ट 3 महिनामा चाहिँ 9 अरब कमायो भनेर हिसाब देखाएको हो कि यो। तर योभन्दा यो हेर्नु बेटर हुन्छ है। वाइटिडी भनेको इयर ट्रेडिङ डे, आर्थिक वर्ष सुरुवात भएदेखिको 9 महिनाको हिसाब भनेको, यो चाहिँ लास्ट 3 महिनाको हिसाब भनेको। जुन हेरे पनि हुन्छ। एनालाइज अब गर्नु पऱ्यो के भन्दाखेरि तपाईँले this quarter हेरिरहनु भएको छ भने यसको कम्पेरिजन this क्वार्टरसँगै हुनु पऱ्यो क्या। लास्ट इयर हेर्नुहोस्, यो घटाएछ यसले। लास्ट इयर लास्ट 3 महिनामा यसले 9 अरब कमाएको थियो, 11 अरब कमाएको थियो, 11.5 अरब। अनि यही लास्ट थर्ड क्वार्टरको लास्ट 3 महिनामा यसले अहिले चाहिँ 9 अरब मात्र कमाइरहेछ, लगभग 10 अरब कमाइरहेछ। भनेपछि लगभग 1.5 अरब यो आर्थिक वर्षको लास्ट 3 महिनामा यसको घटेछ। तर आत्तिनु पर्दैन, वाइटिडीमा चाहिँ बढेको छ। योभन्दा इम्पोर्टेन्ट त यो हो नि, लास्ट 3 महिनामा पो घटेको त। यसरी यहाँ पनि घटेको रहेछ, सरी यहाँ पनि घटेको रहेछ, हेर्नुहोस् यहाँ पनि घटेकै रहेछ। यो लास्ट 9 महिनामा चाहिँ नबिल ब्याङ्कको अघिल्लो वर्षमा 35 अरब 35.5 अरब कमाउँथ्यो यसले, यो वर्ष 30 अरब मात्र छ। ल 5 अरब त इन्ट्रेस्ट इन्कमै घट्यो। यही कारणले नि प्राइस घट्या हुनुपर्छ कि यो आर्थिक वर्षमा यसको कमाइ घट्नुको, प्राइस घट्नुको पछाडिको कारण उसको बिजनेस, मेन बिजनेस भनेको यही हो नि त, इन्ट्रेस्ट इन्कमै घटिरहेको छ। यो घटेपछि पक्कै नेट इन्ट्रेस्ट इन्कम पनि घट्छ, पक्कै घट्या होला। हेर्नुहोस् त, यहाँ 12.5 अरब नेट इन्ट्रेस्ट इन्कम थियो, अहिले 12 अरब मात्र छ, इन्ट्रेस्ट इन्कम पनि घटेछ है। यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। त्यही भएर जहिले पनि कम्पेरिजन this क्वार्टरसँग this क्वार्टरकै हुन्छ। This quarter भनेको लास्ट 3 महिनाको हिसाब लास्ट 3 महिनासँगै कम्पेयर हुन्छ, लास्ट 9 महिनाको हिसाब लास्ट 9 महिनासँगै कम्पेयर हुन्छ। तर मैले जनरली this quarter हेर्दिनँ, म वाइटिडी हेर्छु, भनेपछि म वाइटिडीलाई वाइटिडीसँगै कम्पेयर गरेर देखाइदिन्छु। र प्रफिट एन्ड लस एकाउन्ट भनेको हिजो पनि मैले कुरा गरेको थिएँ, एकदमै सजिलो हिसाब हो, एकदमै सजिलो है। तपाईँलाई अब मैले क्वेसन सोधेँ, अब मैले माइक अन गर्ने सुविधा दिन्छु है। माइक अन गरेर चाहिँ नछोड्नु होला, बेला बेलामा इन्टरेक्टिङ गर्न पाइयो भने रमाइलो हुन्छ अनि बुझिन्छ पनि कुराहरू भनेर मैले ल माइक अन गर्ने सुविधा दिएको छु। अब मैले तपाईँलाई क्वेसन रेज गरेँ है, माइक अन गरेर भन्नु होला। के क्वेसन रेज गरेँ भन्दाखेरि तपाईँले तपाईँको एक वर्षभित्रमा तपाईँलाई कति नाफा भइरहेछ भनेर हेर्नु पर्यो। तपाईँको आफ्नो लाइफमा, तपाईँको जिन्दगी, तपाईँ भनेको पनि त एउटा कम्पनी बराबरै त हो नि, तपाईँ पनि त एउटा कानुनी व्यक्ति हो नि त, यसरी प्राकृतिक व्यक्ति हो नि, तपाईँको पनि त हिसाब किताब हुन्छ नि त। एक वर्षभरिको मलाई एक वर्षभरिमा मलाई कति नाफा भएछ भनेर तपाईँले आफ्नो हिसाब गर्नु पर्यो भने के गर्नुपर्छ ल भन्नुहोस् त मलाई, कसरी निस्किन्छ होला? एक वर्षभरि मलाई कति नाफा भएछ भनेर एज अ व्यक्तिगत रूपमा मैले माइक अन गर्ने सुविधा दिएको छु, कसैले माइक अन गरेर भनिदिनुहोस् त तपाईँले एक वर्षभित्र मलाई कति नाफा भएछ भनेर हेर्नु पऱ्यो भने के गर्नुपर्छ? प्रफिट एन्ड लस त हो होइन, तर मैले यहाँ तपाईँलाई के भन्नु खोजेँ भन्दा हिसाब चाहिँ के गर्नुपर्छ भन्नु खोजेँ क्या। बनाउने त पिएल एकाउन्टै हो, तर के गर्यो भने चाहिँ तपाईँले नाफा घाटा निस्किन्छ त? तपाईँले के गर्ने? ल कस्तो सिधा सिधा जवाफ, त्यही त हो पिएल एकाउन्ट। हेर्नुहोस् है, तपाईँ एउटा व्यक्ति मानौँ, तपाईँ यो व्यक्ति हो है, कति सजिलो हिसाब हुन्छ है पिएल एकाउन्ट, जति सजिलो हिसाब एकाउन्टिङमा मैले अरू कुनै देखेकै छैन, यो जति सजिलो हिसाब त अरू कुनै पनि छैन। तपाईँ एज अ व्यक्ति मलाई एक वर्षमा कति नाफा भएछ भनेर हेर्न मन लाग्यो भने तपाईँले जसरी हिसाब राख्ने हो, कम्पनी नै त्यसरी नै हिसाब हाल्ने हो क्या। तपाईँले अहिलेसम्म राख्नु भएको छैन होला, त्यो आफ्नो ठाउँमा भयो होइन। तपाईँले इनकेस राख्न बस्नुभयो भने के गर्नुहुन्छ भन्दा मलाई मेरो एक वर्षभरिमा मलाई कहाँ कहाँबाट पैसा आएछ भनेर जहाँ जहाँबाट पैसा आउँछ नि त्यसलाई प्लस हेडिङमा राख्नुहोस्। जस्तो मेरो महिनामा स्यालेरी छ मानौँ 50,000 भने 50,000 इन्टु 12ले गर्दाखेरि कति भयो? 6 लाख भयो होला। 6 लाख अहिलेलाई प्लस गर्नुहोस् है, अब यहाँ खर्च घटाउनु बाँकी छ, 6 लाख यसलाई प्लस गर्नुहुन्छ। अब यही मात्रै सिङ्गल सोर्स अफ इन्कम छ भने अरू आउने स्रोत हुँदैन, खर्च मात्र हुन्छ। अब र तपाईँको स्यालेरी मात्र नभइकन अरू पनि इन्कमहरू हुनसक्छ। जस्तो मानौँ तपाईँको आफ्नै घर छ, अब भाडामा बस्ने मान्छेहरू पनि छ, रेन्ट पनि आउँछ। मानौँ वर्षमा रेन्ट कति आउँछ? 5 लाख आउँछ। आउने स्रोतलाई प्लस गर्दै जाने क्या। सेयर बजारमा पनि लगानी गर्नुहुन्छ तपाईँ भने डिभिडेन्ड दिइरहन्छ कम्पनीले, ट्रेडिङ पनि गर्नुहुन्छ, ट्रेडिङ गरेर पनि पैसा कमाइन्छ र ट्रेडिङ गरेर अनि बोनस आएर सबै गरेर सेयर बजारबाट मानौँ अर्को 10 लाख रुपियाँ तपाईँलाई नाफा हुन्छ। अब सम्झिनुहोस् अरू कुन छ तपाईँलाई आउने स्रोत, सम्झिँदै जानुहोस् है। जति पनि स्रोतहरू छ, ल मानौँ अहिलेलाई यति तिनवटा छ, अरू छैन। अर्को त ल मान्नुहोस् तपाईँले लाइफ इन्सुरेन्स एजेन्ट बन्नु भएको छ, तपाईँले मान्छेलाई इन्सुरेन्स गराइदिनु भएको छ, त्यो बाबत पनि तपाईँलाई कमिसन आइरहेछ, कतै कमिसन आइरहेछ, के छ। प्यासिभ इन्कम धेरै हुनसक्छ क्या, एक्टिभ इन्कम एक दुईवटा हुने हो, प्यासिभ इन्कम मान्छेको थुप्रो हुनसक्छ। जति पनि आउने स्रोत छ, आउने धाराहरूलाई प्लस गरिदिनुहोस्। तपाईँको पिएल एकाउन्ट भनेको एउटा बकेट जस्तो हो क्या, भाँडा जस्तो हो। त्यो भाँडामा माथितिरबाट धाराबाट पानी आइरहेछ, तल केही प्वाल परिरहेछ, चुहिरहेछ। अब कति पानी बच्यो त एक वर्षमा भनेर हेर्नु पऱ्यो भने आइरहेको धारालाई प्लस गर्नुहोस्। अब जाने धारा पनि हुन्छ नि, आउँछ मात्र, ओहो दङ्ग पर्नु भएन नि त, 6 लाख 5 लाख 10 लाख, ओ my God वर्षमा त मेरो 19 लाख भयो, दङ्ग नपर्नुहोस्, आउनु बाँकी छ हेर्नुहोस्। माइनस रासन पानी चाहिएन, वर्षभरिमा रासन पानी 2-4 लाखको त रासन पानी नै जाला, दाल चिनी चियापत्ती यो खर्च हुँदैन, हुन्छ नि होइन। माइनस बच्चा बच्ची होला, स्कुल फी तिर्नु पर्ला, एडुकेसनलको एक्सपेन्सेस होला होइन, वर्षमा 3 लाख जति, दुईवटा बच्चा बच्ची छन् भने 3-4 लाख त वर्ष फीमै जान्छ। कहिलेकाहीँ बिरामी भइदिन्छ, हेल्थको लागि छुट्याउनु पर्ला, 2-4 लाख त हेल्थको लागि पनि छुट्याउनु पर्ला होइन। छुट्याउनु पर्ला मात्र होइन, खर्च भइ नै सकेका हुन्छ। एक वर्षभरिमा तपाईँको बिरामी भएर मानौँ 2 लाख रुपियाँ तपाईँको खर्च नै भइसकेको छ। माइनस अब कहिलेकाहीँ यसो घुम्न जान मन लाग्ला, मुभी सुभी हेर्न जान मन लाग्ला, आउटिङ जान मन लाग्ला, इन्टरटेनमेन्ट भन्छ, 3 लाख जति त यता घुमघाम गर्दैमा जाला होइन। कहिलेकाहीँ साथीभाइहरूसँग जमघट होला, ग्यादरिङ होला, इन्टरटेनमेन्ट हेडिङमा राख्नुहोस्। अनि कति बच्यो त 19 लाखमा कति बच्यो? 2 लाख, 3 लाख, 5 लाख, फेरि 5 लाख, 10 लाख, कति बच्यो? बच्यो प्लस 9 लाख। अब यो तपाईँको प्रफिट हो क्या, एक वर्षभरिको नाफा तपाईँको 9 लाख हो। अनि यो खर्चको हेडिङै धेरै भयो भने के हुन्छ? यो माइनसमा आउँछ। तर तपाईँले यसो प्र्याक्टिकली सोची हेर्नुहोस् त, इन्कमभन्दा एक्सपेन्सेसको हेडिङ कहिले धेरै हुनसक्छ त? अनि कुनै मान्छेको पिएल एकाउन्ट किन माइनसमा जान्छ त, लसमा किन जान्छ? त्यसको मतलब त लसमा जानै नपर्ने हो होइन र? तपाईँको 19 लाख तपाईँको आउने स्रोत छ, 20 लाख कहिले खर्च हुनसक्छ होला त? तपाईँले यसो सोची हेर्नुहोस् त, आएको छ 19 लाख, 20 लाख कसरी खर्च भयो त? 20 लाख खर्च गऱ्यो भने माइनस हुने हो, खर्च गर्न पैसा नि त हुनु पऱ्यो। 19 लाख थियो, 19 लाख सबै खर्च गरियो, 20 लाख तपाईँको माइनस कसरी भयो भन्नुहोस् त? हो ऋण हो, त्यो माइनसको मिनिङ ऋण हो क्या। तपाईँको इन्कम 19 लाख, अब तपाईँको ब्यालेन्स सिटमा माइनस 1 लाख देख्छ भनेको मिनिङ चाहिँ 19 लाख चाहिँ आउने स्रोत हो। 19 लाख त सबै खर्च गरियो, सिद्धियो सिद्धियो, अझै पनि घर खर्च चलाउनलाई पुग्दै पुगेन। अब कतै किराना पसलमै उधारो पछि दिउँला है भनेर किराना पसलमा उधारो होला, त्यो पनि त एक प्रकारको ऋणै हो। साथीभाइहरूसँग ल न खर्च टार्नु छ मलाई, दिएन अलिअलि 50-60 हजार छ भने दियो, बरु अर्को महिना दिउँला, अर्को वर्ष दिउँला भनेर साथीभाइहरूसँग उधारो लिनुभयो होला।
अनि मात्र 20 लाख खर्च हुनसक्छ क्या, नत्र सम्भवै छैन। 19 लाख कमाउने मान्छेले 20 लाख खर्च गर्नै सक्दैन। र कुनै मान्छेको पिएल एकाउन्ट माइनसमा छ भनेको मतलब उसलाई ऋण लागिरहेछ, त्यो माइनस जति छ त्यो ऋण हो क्या, कसैलाई तिर्न बाँकी छ भनेर देखाइरहेछ यसले। त्यो कसलाई हो त्यो मलाई थाहा छैन, तर 1 लाख रुपियाँ कसैलाई तिर्नु छ, आएको त पैसा सिद्धि नै सक्यो, जेरो नै भइसक्यो, तैपनि उल्टा कसैसँग ऋण लिएर मैले खर्च चलाइरहेको छु भन्ने मिनिङ हो। त्यो माइनसको मिनिङ चाहिँ आएको हेडिङ सबै सिद्धिएर पनि अझै ऋण लिएर खर्च भइरहेछ भन्ने मिनिङ हुन्छ क्या। त्यो प्लसमा जानु भनेको इन्कमको हेडिङ ठुलो छ, एक्सपेन्सेसको हेडिङ सानो छ भन्ने मिनिङ हो। भने यो माइनसमा जानुको मिनिङ भनेको इन्कमभन्दा एक्सपेन्स धेरै छ। यो कहिले सम्भव छ भन्दा यदि तपाईँले ऋण लिएर खर्च गर्नुभयो भने मात्र सम्भव छ। म ऋणै लिन्न, जेसुकै होस्, मलाई जति अप्ठ्यारो भयो भने म ऋण लिन्न भन्नुभयो भने कहिले पनि इन्कमको हेडिङभन्दा एक्सपेन्सेसको हेडिङ कहिले पनि ठुलो हुन सक्दैन, जेरो हुनसक्छ, त्योभन्दा धेरै कहिले पनि हुन सक्दैन। र हाम्रो लाइफको परिस्थिति हुन्छ नि, कहिलेकाहीँ नलिनौले खालको हुन्छ, त्यस्तो अप्ठ्यारो परिस्थितिमा पुगिरहेको हुन्छ, मान्छे इमर्जेन्सीमै पुगिरहेको हुन्छ, बेडमै परिरहेको हुन्छ, लिनै पर्ने अवस्था आइरहेको हुन्छ। त्यही कारणले आफ्नो इन्कमभन्दा पनि धेरै एक्सपेन्सेस गरिन्छ। यसलाई हामी कसरी एडजस्ट गर्छौँ भन्दा अर्को वर्ष अरू फजुल खर्चहरू कटाइदिन्छौँ। ए घुम्न नजाउँला नि त, 3 लाखलाई घुम्न गएको रहेछ भने 1 लाखमै कतै घुम्न जाउँला, 1 लाख बचाउँला, 2 लाख बचाउँला होइन। अनि अरू तपाईँको अरू के केमा बचाउन सक्छ, अलि रासन पानीहरू पनि अलिक कम गर्नु पर्ला के होला, यो अनेक आइडियाहरू लगाएर तपाईँले अर्को वर्ष खर्च घटाएर अनि त्यो पैसाले यो ऋणलाई तिर्दिनुहुन्छ क्या। यस्तो सोच हुन्छ नि त, यसरी एडजस्ट गरौँला भनेर तपाईँले ऋण लिने हो। यसरी ऋण लियो भने मात्र माइनस जाने हो। तपाईँको हिसाब जे हो कम्पनीको नि हिसाब त्यही नै हो कि कम्पनी पनि त एउटा व्यक्ति हो नि होइन र, यो पनि त कानुनी व्यक्ति हो नि त। यसले नै गर्ने एक्ज्याक्टली यही नै हो। यसलाई नै प्रफिट एन्ड लस एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट भन्छ। ल हेर्नुहोस् कति सजिलो छ। सबभन्दा ठुलो हेडिङहरू माथि राख्छ, आउने हेडिङलाई माथि राख्छ, जाने हेडिङलाई तल राख्छ, र जुन हेडिङसँग रिलेटेड खर्चहरू छ त्यही हेडिङको ठ्याक्क तल राखेर कटाएर नेट मात्र राख्छ, नेट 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 मात्र हिसाब राखेर टोटल निकाल्छ। अनि मेजर एक्सपेन्सेसहरू पछि आउँछ, अनि त्यसलाई घटाएर जति पैसा बस्छ त्यसलाई हामी नेट प्रफिट भन्छौँ। अब हेर्दै जाउँ है, पिएल एकाउन्टमा अब करेन्ट इयर भने के हो, प्रिभियस इयर मैले बताइहालेँ, हामीले हेर्ने त करेन्ट इयरमा हो, कम्पेरिजन यता हुन्छ वाइटिडीसँग, this quarter पनि नहेर्ने हामीले वाइटिडी हेर्ने, ठिक छ। वाइटिडी किन हेर्ने यो त बुझ्नुभयो नि, माइक अन गरेर भन्नुहोस् त, मैले अघि माइक अफ गर्ने सुविधा दिएको थिएन, एकचोटि भन्नुहोस् त माइक अनि फेरि माइक अफ गरिदिनुहोस् ल। वाइटिडी भनेको चाहिँ 9 महिनाको हिसाब हो, this quarter भनेको 3 महिनाको हिसाब हो, ठिक छ। तपाईँलाई माइक अन गर्नु मन छ भने स्पेस बार थिच्नु होला, आफै माइक अन हुन्छ, छोड्ने बित्तिकै आफै माइक अफ हुन्छ है। ल अब अप टु this quarter भनेको चाहिँ यो भइहाल्यो। अब यहाँ हेर्नुहोस् यसले के भनिरहेछ भन्दाखेरि अघि नै हामीले के देख्यौँ भन्दाखेरि यो आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा यसले लगभग कति यो वर्ष यसले कति हाम्रो ब्यालेन्स सिटमा कति थियो, 5 खरब थियो क्यारे होइन, 5 खरब लिएर 4 खरब त यसले ऋण दिइरहेको थियो। नबिल ब्याङ्कले त 4 खरब ऋण दिइरहेको थियो नि त, हाराहारी 4 खरब, 3.5 4 खरब। लास्ट इयर पनि यसले लगभग 3.5 खरब त ऋण दिएकै देखिन्छ, 3.5 खरब अथवा 4 खरबै भनौँ। यसले 4 खरब ऋण दिइरहेछ भने यो 4 खरबको होइन यसले यो जसलाई ऋण दिइरहेछ उसले त केही न केही ब्याज त पक्कै लगायो होला, 10-12% त ब्याज हान्यो होला। 10-12% ब्याज हान्दाखेरि 4 खरबको 10% भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 40 अरब हुन्छ, वर्षमा 40 अरब आउँछ। वर्षमा 40 अरब भनेको यो 12 महिनामा 40 अरब आउँछ भने हो, 12 महिनामा 40 अरब आउँछ भने 9 महिनामा कति आउँछ, 30 अरब आउँछ। ठ्याक्कै हिसाब पनि मिलिरहेछ हेर्नुहोस् न, ठ्याक्कै 30 अरब आइरहेछ। यसले दिइरहेको एभरेजमा मैले हिसाब गरेँ मोटामोटी 10%को हाराहारीले उसले ऋण दिइरहेको रहेछ भने 9 महिनाभित्रमा 4 खरबभन्दा कमै छ, 3 खरब चान्चुनको ऋण दिइरहेछ उसले। अनि यो इन्ट्रेस्ट पनि 10%भन्दा धेरै नै हुन्छ। त्यही भएर यहाँ मैले एमाउन्ट घटाइदिएँ भरे लगभग ठ्याक्क मिल्न गएको हो। यो लोन चाहिँ यो आर्थिक वर्षको ऋण हो नि त, यो त 4 खरब, अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्षको ऋणहरूको किस्ता आइरहेछ क्या ब्याङ्कलाई। यो आर्थिक वर्षमा आउने ऋणको किस्ता भनेको त अघिल्लो आर्थिक वर्षमा दिएको ऋणहरूको किस्ता आइरहेको हो नि त होइन, त्योभन्दा अघिल्लो वर्षमा। अनि भनेपछि उसले 3 खरब चान्चुनको उसले ऋण दिइरहेछ, अनि त्यसको ब्याज तिर्न आउनेको 9 महिनाभित्रमा 30 खरब यसले ऋण तिर्न आइसक्यो, किस्ता उठिसक्यो भनेको 9 महिनामा। 12 महिनामा 40 खरब उठ्नेवाला छ है। लास्ट इयर यही टाइम फ्रेममा 35 अरब थियो, अहिले 30 अरब, पहिलो 35 अरब भनेपछि अब यो राम्रो भयो कि नराम्रो भयो त होइन। इन्ट्रेस्ट इन्कमको पोइन्ट अफ भ्यूले हेर्ने हो भने यो कम्पनीको 5 अरब इन्ट्रेस्ट इन्कम घटेको छ। अब किन घट्यो होला भन्दाखेरि यो घट्नु पछाडिको कारण चाहिँ किन योभन्दा अघिल्लो वर्ष हेर्ने हो भने ब्याङ्कको इन्ट्रेस्ट रेट हाई थियो, अब यो आर्थिक वर्षमा ब्याङ्कले इन्ट्रेस्ट रेट घटाएको छ, त्यसको इम्प्याक्ट पनि हुनसक्छ। लोन त यसले बढाउँदै गइरहेछ तर इन्ट्रेस्ट चाहिँ घटिरहेछ क्या। अघिल्लो अघिल्लो आर्थिक वर्षहरूतिर तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेटहरू चाहिँ अलि हाई थियो होइन, अहिले बिस्तारै घटिरहेको इम्प्याक्ट यहाँ देखिया हो। बराबरै तपाईँको लोन दिँदाखेरि पनि इन्ट्रेस्ट रेट घट्यो भने त आउने इन्कम त घट्छ। त्यही भएर इन्ट्रेस्ट इन्कम भनेको आउने हेडिङ हो, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको जाने हेडिङ हो। जाने हेडिङ भनेको डिपोजिटरलाई तिर्दिएको ब्याज। 3-3 महिनामा तपाईँले चेक गर्नु होला, तपाईँको स्टेटमेन्ट एकचोटि चेक गरेर हेर्नु होला, ब्याङ्क स्टेटमेन्ट निकालेर हेर्नु होला। 3-3 महिनामा ब्याङ्कले ट्वाक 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 तपाईँलाई के हालिदिएको हुन्छ, ब्याज हालिदिएको हुन्छ। अब यो मात्र घट्यो त भन्दा घटेन, यता लोनको पनि ब्याज घट्यो, सँगसँगै डिपोजिटरलाई तिर्ने ब्याज पनि घट्यो नि त। लास्ट इयर हेर्नुहोस्, डिपोजिटरलाई उसले 22 अरब तिर्दिएको थियो, यो वर्ष 18 अरब मात्रै तिर्दिएको छ। यहाँ पनि त तपाईँलाई ऊ भयो नि, के अरे कम भयो नि त। त्यही भएर यसको डिफ्रेन्स यो अब हामीलाई योभन्दा नि इम्पोर्टेन्ट यो हो क्या, तलको यो हेडिङ इम्पोर्टेन्ट हो क्या, नेट इन्ट्रेस्ट इन्कम यो इम्पोर्टेन्ट हेडिङ हो। यो घट्नु भएन, यो घटे तापनि यो सँगसँगै यो पनि घट्थ्यो, तर यो चाहिँ घटेन भने त्यति ठुलो प्रब्लम हुँदैन। किन जब तपाईँको ऋणको ब्याज घटिरहेको हुन्छ सँगसँगै तपाईँको डिपोजिटरलाई तिर्ने ब्याज पनि त घटिरहेको हुन्छ नि त। यहाँ हेर्नु त घटेको छ त, यहाँ 35 यहाँ 22 थियो, यहाँ 30 यहाँ 18 होइन र? गर्दाखेरि डिफ्रेन्स लगभग यो 12.5 अरब आयो, यो 12 अरब भनेपछि जम्मा 5 अरब 0.5 अरबको मात्रै त डिफ्रेन्स देखियो नि, यो त खासै ठुलो डिफ्रेन्स होइन। यहाँ हेर्दाखेरि चाहिँ ओहो 5 अरब घटेछ जस्तो लाग्छ, यो त्यति ठुलो इस्यु होइन अब। किन नेट इन्ट्रेस्ट इन्कम भनेको यो ऋण लिने मान्छेले तिर्न आएको ब्याज होइन, 9 महिनाभित्र तिर्न आएको ब्याज 30 अरब अनि 18 अरब चाहिँ डिपोजिटरलाई तिर्दिएको, त्यो डिपोजिटरको पैसा चला हो नि त, सेयर होल्डरको पैसा चला होइन नि त। अनि डिपोजिटरले किन डिपोजिट गर्न आएको भन्दा त्यो 2-4% ब्याज पाइन्छ भनेर डिपोजिट गर्न आएको त हो नि। मलाई 2-4% ब्याज दिन्छु भनेर फकाई फकाई डिपोजिटरबाट पैसा ल्याएर अनि त्यो पैसा लगेर ऋण दिएको त हो नि। अनि यिनीहरूलाई ब्याज दिनु पर्दैन, यिनीहरूलाई दिइसकेपछि बचेको पैसा चाहिँ अब ब्याङ्कको भयो। हेर्नुहोस् यसरी कमाइदिन्छ ब्याङ्कले। त्यही भएर ब्याङ्कको मेन हेडिङ हो, मुख्य कमाइ यस्तो यो हुन्छ। त्यही भएर यसको कमाइ यति भयो नि। यहाँ टिकटकमा चाहिँ सबैभन्दा आज क्लियर देखिएको छ स्क्रिन भनेको छ, किन मैले आज अलिकति मेहनत गरेर यो फोटोलाई चाहिँ एडिट गरेर त्यो ब्याङ्कवाला सेक्सनै गायब, ग्रुपवाला सेक्सन हटाइदिया भएर अलिक ठुलो देखाएको छ क्या, त्यही भएर स्क्रिन अलिक क्लियर आइरहेछ आज। अलिकति मेहनत मैले आज आउने बित्तिकै गरेँ, त्यही भएर त्यो ब्याङ्कवाला आउने बित्तिकै त्यो स्क्रिन त्यसले पनि ठाउँ खाइदिन्छ, अनि त्यो अङ्कहरू सानो सानो देखेपछि क्लियर नदेखिने हो क्या है। अनि हेर्नुहोस् अब यो भयो इन्ट्रेस्टबाट कमाएको मुख्य कमाइ यही नै हो। त्यही भएर तपाईँले हेर्नुपर्ने हेडिङ मध्येको एउटा इम्पोर्टेन्ट हेडिङ भनेको नेट इन्ट्रेस्ट इन्कम हो है। कृष्ण राईजीले मलाई टिकटकमा गिफ्ट पठाइदिनु भएको रहेछ, ल धन्यवाद छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त फी एन्ड कमिसन भनेको छ नि, फी कमिसन इन्कम भनेको चाहिँ के होला भन्नुहोस् त। फी कमिसन भनेको चाहिँ अनेक प्रकारको फीहरू लगाइरहेको हुन्छ नि ब्याङ्कले। फी भनेको मतलब तपाईँको इन्टरनेट ब्याङ्किङ लिनुहुन्छ तपाईँले, त्यसको पनि फी लिन्छ होइन र, एटिएम कार्ड लिनुहुन्छ त्यसको पनि फी हुन्छ, त्यो त खासै धेरै हुँदैन। सबभन्दा ठुलो फीहरू त कहाँबाट हुन्छ भन्दा कमिसनहरू चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि ब्याङ्कले एलसीहरू खोल्छ नि, ब्याङ्क ग्यारेन्टीहरू बस्छ, एलसीहरू खोल्छ होइन, हो त्यो एलसीबाट आउँछ क्या, लेटर अफ क्रेडिट भन्छ। त्यो बाहिरबाट सामान मगाउने बेलामा ब्याङ्क ग्यारेन्टी बसेर सामान मगाउँछ क्या, त्यसलाई चाहिँ एलसी भन्छ, लेटर अफ क्रेडिट। त्यो गरे बापत त्यो इम्पोर्टरले चाहिँ ब्याङ्कलाई कमिसन तिरेर हुन्छ क्या, त्यो राम्रो कमाइ हो क्या ब्याङ्कको। एलसीले मजाले नाफा कमाइरहेको हुन्छ। फीहरू एटिएम सेटिएमको फीहरू र यो अनेक अनेक प्रकारको कमिसनहरू उसले जहाँबाट जुन हेडिङबाट पनि कमिसनबाट कमाइरहेको रहेछ भने पनि, मैले एउटा एलसी भन्दै उदाहरणको रूपमा ब्याङ्क ग्यारेन्टीहरू, एलसीहरू र अरू पनि कुनै कमिसनबाट आउने हेडिङ रहेछ भने त्यो सबैको टोटल पैसा यहाँ देखाउँछ क्या। 2 अरब त यसले कसरी कमाइदियो? ए एलसी सेल्सी कमिसन फी, हाम्रो एटिएम कार्डको चार्ज, यताउति इन्टरनेट ब्याङ्किङ अग्रम बग्रम गरेर 2 अरब कमाइदियो। अनि फी कमिसन र एक्सपेन्सेस भनेको छ। अब एटिएम कार्ड दिँदाखेरि एटिएम कार्ड प्रिन्ट पनि गर्नु पऱ्यो होला, एटिएम कार्ड प्रिन्ट गर्दाखेरि खर्च जान्छ होला। अब एसएमएस ब्याङ्किङ दिँदाखेरि त्यो एसएमएसको एनटिसीलाई पनि त पैसा तिर्नु पऱ्यो होला, त्यो पनि खर्च होला। अब तपाईँले मोबाइल ब्याङ्किङ दिँदा त्यो सफ्टवेयर डिजाइन गर्नु पऱ्यो होला होइन, त्यसको मेन्टेनेन्स चाहियो होला सफ्टवेयरको, त्यो खर्च हुने भयो। एलसी बनाउँदाखेरि त्यो एलसीको पनि केही खर्चहरू आउला, यो सबै माइनस यहाँ आउँछ। 2 अरब यसले यसरी कमाइदियो। अनि 64 करोड चाहिँ यो कमिसन फी कमाउनलाई उसको खर्च भइरहेछ। यहाँ लास्ट इयर चाहिँ 2 अरब 73 करोड थियो, लास्ट इयरको कम्पेरिजनमा बढेछ होइन, यो राम्रै हो, यसलाई पनि राम्रै मान्नुपर्छ। नेट इन्ट्रेस्ट इन्कम पनि खासै घटेको छैन है, यो पनि त्यति नराम्रो छैन, यसलाई पनि राम्रै मान्नुपर्छ। यो घट्नु चाहिँ राम्रो चाहिँ होइन, तर त्यति धेरै घटेको छैन। सबै ब्याङ्कको घटेकै छ, नबिल ब्याङ्कको पनि घटेको छ। अब यसलाई खासै ठुलो इस्यु लिनु भएन होइन। अनि फी कमिसन एक्सपेन्सेस यो घटाएर बच्यो कति, अब यसमा नि इम्पोर्टेन्ट यो नेट फी कमिसन इन्कम, यो इम्पोर्टेन्ट छ क्या। कमिसन हेडिङबाट आएको कमाइ माइनस कमिसन हेडिङमै भएको खर्च, जुन हेडिङमा खर्च भएको छ त्यहीँ घटाइदिने क्या, बच्यो कति त 2 अरब 27 करोड बच्यो नि त। लास्ट इयर 2 अरब 22 करोड थियो, यो बढ्यो नि, थोरै बढाएको छ, खासै धेरै बढाएको छैन, यो पनि राम्रै भयो। अब यो हेडिङ र यो हेडिङ जोडिदिने, यो 22 अरब र 2 अरब किन आउने हेडिङ हो नि त, यो खर्च कटाएर आएको हेडिङ हो। यो दुइटालाई जोडिदियो भने के आयो, net interest income, net interest income यो heading plus net fee commission र कमिसन इन्कम, यो दुइटा जोडेर कति भयो, 12 र 2 14 भयो, 14 अरब 33 करोड। लास्ट इयर 14 अरब 77 करोड। यो कहाँबाट घट्यो भन्दाखेरि यहाँबाट घट्यो, नेट इन्ट्रेस्ट इन्कमबाट घट्यो हो। यसमा त अलिकति बढेकै छ, यसको इम्प्याक्ट देखियो यहाँ थोरै घटेछ। अहिलेसम्म चिन्ता जन्ने केही पनि छैन, चिन्ता मान्नुपर्ने अवस्थै छैन भने ग्रोथ चाहिँ छैन, हुनुपर्ने त बढ्नु नै पर्ने हो हरेक वर्ष, त्यही पनि त्यस्तो धेरै आत्तिनु पर्ने गरी घटेको चाहिँ छैन, लगभग लगभग कन्सट्यान्टै छ अहिलेसम्म, खासै घटेको छैन। अब अर्को हेडिङमा छ नेट इन्ट्रेस्ट इन्कम र कमिसन 14 अरब 33 करोड भइहाल्यो। अब नेट ट्रेडिङ इन्कम, ट्रेडिङ भनेको चाहिँ यहाँ कारोबार गरेर किनबेच गरेर भनेको। अब मेनली यो ट्रेडिङ इन्कममा चाहिँ यो ब्याङ्कले चाहिँ फरेन करेन्सी सटाइ गर्छ क्या, डलरहरू सटाइ गरेर कमाइदिन्छ। र डलर सटाइ गर्ने बित्तिकै अब कहिलेकाहीँ चाहिँ डलरको भाउ नै घटेर कहिलेकाहीँ घाटा हुन सक्ला, तर जनरली डलरको भाउ फ्लक्चुएट नहुने हो भने अटोमेटिक ब्याङ्कले कमाइदिन्छ। किन भन्नुहोस् त मलाई, कसैलाई आइडिया छ? डलरको प्राइस बढ्दा पनि बढेको छैन, घट्दा पनि घटेको छैन, कन्सट्यान्ट छ अरे भने पनि ब्याङ्कले कमाइदिन्छ। कसरी? कसैलाई आइडिया छ? हो, एक्सचेन्ज रेट हेर्नु होला, फरक हुन्छ हो, एक्ज्याक्टली, या एक्ज्याक्टली।
बाइङ रेट र सेलिङ रेट फरक फरक हुन्छ नि सर।
बाइङ रेट भनेको, त्यो बाइङ रेट भनेको हामीले बाई गर्ने भने होइन, तपाईँले हेर्नु होला डलरको एक्सचेन्ज रेट हेर्दाखेरि बाइङ रेट र सेलिङ रेट हुन्छ। त्यो बाइङ रेट भनेको ब्याङ्कले डलर बाई गर्दाखेरि एक डलरको होइन मानौँ 150 रुपियाँ, 150 रुपियाँ लिइरहेछ बाई गर्दाखेरि, भने तपाईँलाई बेच्नु पऱ्यो भने 150 रुपियाँ अनि 50 पैसा बढ्ता दिए भन्छ क्या। उसले किन्नु पर्दाखेरि 50 पैसा कममा किन्छ, बुझ्नु भएन? अनि तपाईँलाई बेच्दाखेरि 50 पैसा धेरैमा बेचिदिन्छ। ल हेर्नुहोस् त, यो 50-50 पैसा त तपाईँको हजारौँ डलरको तपाईँ सटै हुँदाखेरि त अटोमेटिक कमाएन। अर्को गेन भनेको फ्लक्चुएसनको गेन पनि हुन्छ। अब फ्लक्चुएसन गेन चाहिँ भन्न सकिँदैन, कहिलेकाहीँ डलरको भाउ बढ्यो कमायो ब्याङ्कले, कहिलेकाहीँ घट्यो भने फेरि घटाउनु तपाईँको घाटा पनि हुनसक्छ, यसमा अलिकति रिस्क छ यसमा ट्रेडिङ गर्दाखेरि। तर फ्लक्चुएसन भएन भने पनि अटोमेटिक कमाउँछ क्या ब्याङ्कले, किन भन्दा यो तरिकाले एक्सचेन्ज रेटै यसरी दुइटा राख्दा हुन्छ क्या, बाइङ रेट र सेलिङ रेट भनेर राख्दा हुन्छ। बाइङ रेट भनेको ब्याङ्कले बाई गर्ने भनेको, ब्याङ्कले किन्दाखेरि कममा किन्छ, तपाईँलाई बेच्दा धेरैमा बेच्छ। तपाईँले मान्नुहोस् ए डलर त्यसै घरमा त्यसै बसिरहेछ, यो 10,000 डलर लगेर ब्याङ्कमा दिनु पऱ्यो भनेर दिनुभयो 10,000 डलर, ल फेरि विदेश जानुपर्ने भयो, 10,000 डलर चाहियो ल न ले भनेर त्यही ब्याङ्कसँग माग्न जानुभयो भने 10,000 डलर तपाईँले बेच्दाखेरि अघि न तपाईँको 10,000 डलरको भ्यालुभन्दा कम पैसा मात्र आउँछ क्या, जे अटोमेटिक त्यो पैसा त ब्याङ्कतिर गयो नि, कमाइदियो नि ब्याङ्कले होइन। यसरी कमाएको हेडिङहरू यहाँ आउँछ। अनि डलरको फ्लक्चुएसनबाट अनि अरू कुनै प्रकारको ट्रेडिङहरू गरेछ भने यो यहाँ आउँछ, यो हेडिङमा आउँछ, नेट ट्रेडिङ इन्कम यसरी यहाँनिर आउँछ, नेट ट्रेडिङ इन्कममा आउँछ है। अब यसमा नेट भनेपछि यो घटाइसक्यो, यो ट्रेडिङ गर्नलाई चाहिने खर्चहरू सबै घटाएर बचेको पैसा हो यो, यसमा घटाउनु पर्ने केही पनि छैन, घटेरै आइसकेको छ। भनेपछि 54 करोड लगभग आधी अरब जति ट्रेडिङ गरेरै कमाइदियो। यो वर्ष अघिल्लो वर्ष 40 करोड मात्र थियो, यो पनि बढ्यो नि, यो पनि राम्रै हो है। अनि अपरेटिङ इन्कम है, अब अपरेटिङ इन्कम भनेको अरू अपरेसन गरेर होइन कमाएको पैसाहरूलाई हामी अपरेटिङ इन्कम भन्छौँ। यो पनि तपाईँको कति भएको छ भन्दा यो राम्रो बढेछ, हेर्नुहोस् त, यो तपाईँको 40 करोड भएको छ, यो 15 करोड होला सायद, यो 15 करोडबाट 40 करोड भएको छ है। यो अदर अपरेटिङ इन्कम, अब यो बाहेक अरू कुनै अपरेसन गरेर कमाइरहेछ होइन ब्याङ्कले भने यो अदर अपरेटिङ इन्कममा यसले तपाईँको घर जग्गाहरू बेचेर अथवा अरू कुनै प्रकारले होइन कमाएको पैसाहरू यहाँ आउँछ क्या। अनि सेयरहरू बेचेर, सेयर किनबेच गरेर बेचेको पैसाहरू पनि यहाँ आउँछ, अदर अपरेटिङ इन्कममा आउँछ है। भनेपछि अनि टोटल अपरेटिङ इन्कम कति भयो त भन्दा टोटल अपरेटिङ इन्कम अपरेसन गरेर कमाएको पैसा 14 अरब 33 करोड थिँदै थियो, आधी अरब 40 अरब गर्दाखेरि यो तिनटै हेडिङ जोडिदिनुहोस् त 15 अरब 29 करोड हुन्छ क्या। 15 अरब 29 करोड उसको यो तिनवटा हेडिङ जोडेर बन्यो। तिनवटा हेडिङ भनेको यो net interest income, fee commission र इन्कम भयो, नेट ट्रेडिङ इन्कम र अदर अपरेटिङ इन्कम, यो तिनवटा जोडिदिनु भयो भने यो भन्छ टोटल अपरेटिङ इन्कम भन्छ। ठिक छ। लास्ट इयर कति थियो? 15 अरब 32 करोड, हाराहारी त्यही नै छ, 15 अरब 29 करोड, ठिकै छ, उस्तै उस्तै छ। खासै यहाँ पनि अलिकति घटेको छ, तर त्यति धेरै घटेको होइन, करोडमा घट्यो। ब्याङ्कको लागि करोडमा घट्नु भने ठुलो कुरो होइन, होइन हाम्रो लागि ठुलो कुरो हो। फेरि करोडमा घट्नु भनेको त हाम्रो घरबारै डुब्नु हो, तर ब्याङ्कको लागि केही ठुलो कुरो होइन यो। खरबौँमा लोन दिएर बस्ने कम्पनीलाई करोडौँको त कहाँ हराउँछ हराउँछ करोड त थोरै हुन्छ क्या करोड उनीहरूको लागि, हामीलाई पो ठुलो हो त। अब इम्प्रुभमेन्ट चार्ज कस्तो इम्पोर्टेन्ट हेडिङ हेर्नुहोस् है। इम्प्रुभमेन्ट चार्ज भनेको, इम्प्रुभमेन्ट चार्ज कसैलाई आइडिया छ? इम्प्रुभमेन्ट चार्ज भनेको यसमा ब्राकेटमा रिभर्सल लेखा हुन्छ, कसैलाई आइडिया छ भने भन्नुहोस् त। इम्प्रुभमेन्ट थाहा छैन है? थाहा छैन भने म बताइदिन्छु, तपाईँलाई कसैलाई थाहा छ भने भन्नु होला, थाहा छैन भने म बताइदिइहाल्छु नि, म बताउनै बसेको मान्छे हो, म बताइहाल्छु नि। इम्प्रुभमेन्ट भनेको चाहिँ के भन्दाखेरि ब्याङ्कले ड्याम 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 ड्याम, ल भन्नुहोस् त, कसैले भन्दै हुनुहुन्छ भने माइक अन गरेर भन्नु होला। छैन, ल ठिक छ, म भन्छु ल। इम्प्रुभमेन्ट चार्ज भनेको चाहिँ के भन्दा इम्प्रुभमेन्टको मिनिङ चाहिँ ब्याङ्कले त लोन दिइरहेको हुन्छ, ड्याम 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 loan दिँदै जान्छ। भोलि यो लोन लिने मान्छेले लोन तिर्न आएन हो, लोन तिर्न आउनेले लोन तिर्न आएन भने कसरी असर पर्छ हेर्नुहोस्, चेन इफेक्ट देखा पर्छ क्या यहाँ। कस्तो चेन इफेक्ट देखा पर्छ हेर्नुहोस् है। यो पैसा कसको, यो लोन दिएको पैसा कसको, सेयर होल्डरको हो त? होइन नि, होइन। मानौँ यो 5 खरब यसले उठाएको छ, 5 खरब डिपोजिट उठाएर मानौँ 5 खरबै ऋण दियो मानौँ, ठिक छ। अनि 5 खरब ऋण दिएको मध्येमा 1 खरब त ऋणै उठेन, ऋणै तपाईँको के अरे किस्तै उठेन। यो 5 खरब कसको त? डिपोजिटरको। यसलाई त 3-3 महिनामा ब्याज दे भन्छ डिपोजिटरले त, 3-3 महिनामा खुत्रुक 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 तपाईँको ब्याज झरिरहेको हुन्छ। ब्याङ्कको हेर्नु होला, स्टेटमेन्ट एकचोटि प्रिन्ट गरेर हेर्नु होला, 3-3 महिनामा ब्याज झरिरहेको हुन्छ। अब ब्याङ्कले तपाईँले कहिले पनि यस्तो भनेको छैन होला, सर तपाईँको पैसा हामीले ऋण दिएका थियौँ, त्यो ऋण हेर्नुहोस् न, ऋण दिने मान्छेले तपाईँले कसैले ऋण दिँदाखेरि चाहिँ त्यो ऋण तपाईँले आफ्नो साथीहरूलाई दिनुभएको छ भने चाहिँ उसले बहाना, अनेक बहाना बनाउँछ नि, यो वर्ष राम्रो व्यापारै भएन अर्को महिना दिन्छु ल भनेर बहाना बनाउँछ नि। ब्याङ्कले कहिले पनि बहाना बनाएको छैन, उसको यत्रो पैसा यहाँ फसिरहेको हुन्छ, यसले त किस्तै तिर्न आएन। यो किस्ता तिर्न नआएपछि अब यो महिना चाहिँ म तपाईँलाई ब्याज दिन सक्दिनँ अथवा अलिक कम ब्याज दिन्छु, अर्को महिना दिन्छु, कहिले भनेको छ? कहिले पनि भनेको छैन नि, बुझ्नु भएन? भनेको मतलब के भन्दाखेरि यस्तो लोन उठ्दैन, के लोन उठ्दैन, खरबौँको लोन दिएपछि केही उठ्दैन, सामान्य प्रक्रिया। तर यो नउठेपछि यसले डिपोजिटरलाई दिनुपर्ने इन्ट्रेस्टलाई एफेक्ट पार्छ होइन। डिपोजिटरको पैसा चलाइरहेछ नि त, तर यिनीहरूलाई असर पर्नु हुँदैन। डिपोजिटरले मेरो पैसा घुमिरहेछ, कसैलाई ऋण दिइरहेछ भन्ने थाहा पायो भने त आत्तिन्छ नि। डिपोजिटरलाई त थाहा नै दिनु हुँदैन। डिपोजिटरलाई त के भान पार्नुपर्छ भन्दा उसको पैसा त्यहाँ ब्याङ्कमा सुरक्षित छ भन्ने भान पारेर बिजनेस गर्ने हो नि त तपाईँले। अनि 3-3 महिनामा खुत्रुक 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 ब्याज झऱ्यो भने डिपोजिटरले के सोध्छ, हो मेरो पैसा त ब्याङ्कमा सुरक्षित छ भनेर ढुक्क भएर बस्ने हो नि त। त्यही भएर 3-3 महिनामा ब्याज झर्नुपर्छ, तर यताबाट ऋण आइरहेको छैन, किस्ता आइरहेको छैन। त्यही कारणले गर्दा यस्तोलाई हामी एनपिएल भन्छौँ क्या, नन पर्फर्मिङ एसेट अथवा एनपिए अथवा एनपिएल भन्छ, नन पर्फर्मिङ लोन भन्छ। यो हुने बित्तिकै यदि हामीले यसरी यो रिजर्भ राख्न नलाउने हो भने यो एउटा रिजर्भ हो होइन, अरू सबै रिजर्भ चाहिँ अन्तै देखाउँछ, अर्को हेडिङमा देखाउँछ। यो एउटा रिजर्भ चाहिँ यहीँबाट काट्न लगाउँछ क्या, अझ नेट प्रफिटबाट नि काट्दैन क्या, यहीँबाट काटिदिन्छ अपरेटिङ प्रफिट। अरू सबै रिजर्भहरू चाहिँ नेट प्रफिटबाट कटाउँछ। यो यति इम्पोर्टेन्ट रिजर्भ हो कि यो रिजर्भ राखेन भने ब्याङ्क धराशायी हुन्छ, डेन्जर जोनमा आउँछ। त्यही कारणले यो एकदमै इम्पोर्टेन्ट हेडिङ छ, त्यही भएर यहीँ काट, अरू अरू खर्च घटाउनुभन्दा अगाडि काट भनेर काट्न लगाउँछ। काट्नु भनेको यो खर्च होइन खास, माइनस त माइनस हेडिङमै हुन्छ। यो माइनसमा जाँदैमा तपाईँ आत्तिहाल्नुपर्ने अवस्था होइन, यो पैसा ब्याङ्कमै हुन्छ, तर एउटा ठ्याक्क रिजर्भमा राखिरहेको हुन्छ। तपाईँले एउटा सन्दुकमा पैसा हाले जस्तै गरी केही भइपरि आयो भने चाहिन्छ भनेर राखेको हुन्छ। र जुन ब्याङ्कको एनपिएल आयो हुन्छ नि, जुन ब्याङ्कले उठाउन नसकेको कर्जा धेरै हुन्छ नि, त्यसको सर्टेन रेसियोमा नै यो रिजर्भ राख्न लगाउँछ। र यो क्वार्टरमा यसको जति एनपिएल छ त्यति नै बराबरको त्यसकै सर्टेन रेसियो पर्सेन्टेजमा यो रिजर्भ राख्न लगाउने हो। भनेको लास्ट इयरको कम्पेरिजनमा यो घटेको छ भनेको मतलब नबिल ब्याङ्कको एनपिएल घट्या हुनुपर्छ होइन। एनपिएल अहिले एकैछिनमा हेरौँ ल, यता फेरि अर्को मैले उ खोल्नुपर्छ क्या, यहाँ चाहिँ मैले ठ्याक्कै यसलाई मात्रै काटेर राखेँ होइन, यहाँ अर्को यो रिपोर्ट मैले खोलेर हेर्नुपर्ने हुन्छ क्या। त्यो एनपिएल घट्नु भनेको यसरी यहाँ यो भनेको इम्प्रुभमेन्ट चार्ज भनेको चाहिँ एउटा रिजर्भ हो क्या। भइपरि आयो भने भोलि एनपिएल उठ्न सकेन, कर्जा उठ्न सकेन भने चाहिँ डिपोजिटरलाई त ब्याज दिनुपर्छ, ठिक छ। र डिपोजिटरको चाहिँ ब्याजलाई हेर्नुहोस् है, यहाँ देखाएको हुन्छ, सायद एनपिएल घट्या हुनुपर्छ यसको, किन यो रिजर्भमा यसले कम हालेछ भनेको पनि कहाँ कहाँ इम्प्याक्ट गरेर हुन्छ हेर्नुहोस् न। हामीले ब्यालेन्स सिट हेर्दाखेरि हिजो ब्यालेन्स सिटबाटै हामीले के थाहा पायौँ भन्नुहोस् त, ब्यालेन्स सिट हेरेरै हामीले के के कुराहरू हेर्नुहोस् त थाहा पाइरहेछौँ भने यहाँ पनि, यहाँ यो भोलि आउँछु म, यसमा पढाउँछु म तपाईँहरूलाई। ग्रस एनपिएल, यो नेट नन पर्फर्मिङ लोन भनेको बढ्या पनि रहन्छ घट्या पनि रहेछ, बराबरै रहेछ। त्यही पनि यसको चाहिँ रिजर्भ चाहिँ उसले अलिक कम, किन भन्दाखेरि उसको ऋणको मात्रा पनि त घट्या छ नि होइन, त्यही भएर अहिले इन्ट्रेस्ट ऋणको इन्ट्रेस्ट रेट पनि घट्या छ, त्यही कारणले खासै घट्या त रहन्छ, एनपिएल त घट्या छैन, जस्ता तस्तै छ। नन पर्फर्मिङ लोन त बढ्या पनि छैन घट्या पनि छैन, लगभग एउटै छ त्यो। तर मैले त्यहाँ हेर्दाखेरि चाहिँ यो एनपिएल घटेको चाहिँ आशंका गरिरहेको थिएँ, खासै घट्या चाहिँ रहन्छ, त्यही पनि यहाँ घटेको चाहिँ यो रिजर्भ चाहिँ घट्या छ। अब केही कारणवश यसलाई रिजर्भ चाहिँ कम हाल्नुपर्ने देखिरहेछ यहाँ। भनेपछि यो रिजर्भ भनेको के रहेछ भन्दा यदि त्यो ऋण लिन मान्छेले ऋण तिर्न आएन, ऋणको किस्ता तिर्न आएन भने त डिपोजिटरलाई त तिरिरहनुपर्छ ब्याज, भने हो यो पैसाले तिर्दिने हो क्या, त्यसको लागि छुट्याएको, ताकि डिपोजिटरलाई असर नपरोस् के, डिपोजिटरलाई थाहै नहोस् के उसको पैसा के भइरहेछ, थाहै नहोस्, भित्र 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 खेल्ने हो। डिपोजिटरलाई त के थाहा नै हुनु हुँदैन। डिपोजिटर थाहा पाएर आत्तियो भने सहकारी काण्ड हुन्छ, सहकारीमा सब आत्तिएर एकैचोटि पैसा नि हुन त अब त्यहाँ चलखेल पनि पक्कै भएको होला होइन, बदमासी भएको होला, केही सहकारीले बदमासी गरे पनि होला, केही सहकारीले बदमासी गरेर सबै प्यानिक भएर सबै सहकारीको मान्छेले पैसा निकाल्न जाँदाखेरि अरू सहकारी पनि मारमा पऱ्यो क्या। मान्छेले विश्वासै नगरिदिएपछि सबले लाइन लाएर निकाल्न गएपछि जुन राम्रैसित चलिरहेको सहकारी एकैचोटि निकाल्न नआएको भए अझै पनि राम्रै चलिरहन सक्थ्यो होला कि त्यो सहकारी, बिचरा तिनीहरू पनि बन्द गर्नुपर्ने अवस्थामा आयो क्या। जब यो ब्याङ्क र सहकारीको कन्सेप्ट एउटै त हो नि, सिस्टम एउटै त हो नि, एउटै प्रक्रियाले काम गर्ने त हो नि, सबै डिपोजिटर आत्तिएर एकैचोटि पैसा निकाल्न गएको थियो भने ब्याङ्क सङ्कटमा पर्छ क्या, ब्याङ्कलाई प्रब्लम क्रिएट हुन्छ। त्यो नहोस् भनेर ब्याङ्क डिपोजिटरलाई चाहिँ के भान पार्नुपर्छ भन्दा उसको पैसा सुरक्षित छ भन्ने भान पार्नुपर्छ क्या। त्यही कारणले गर्दा यो यति इम्पोर्टेन्ट हेडिङ हो नि। यदि लोन तिर्न आउने मान्छेले लोन तिर्न आएन, त्यो त बिचरा डिपोजिटरको गल्ती होइन नि, त्यही भएर डिपोजिटरलाई असर पर्नु हुँदैन। र तपाईँको एनपिएल धेरै भयो भने यहाँ धेरै पैसा राख, रिजर्भ यहाँ राख, इनकेस भोलि त्यो ब्याज तिर्नु पऱ्यो भने यहाँबाट दिए पनि भयो। र यसको रेसियो एनपिएलको सर्टेन पोर्सन रेसियो त्यो एनपिएल हाई भयो भने यो धेरै हाल्न लगाउँछ क्या। एनआइसी एसिया त्यो थोरै प्रफिट आउनुको कारण चाहिँ यो हो क्या, एनपिएल हाई भएर एनआइसी एसिया खास फन्डामेन्टली त्यति खत्तमै भइहाले कम्पनी होइन एनआइसी एसिया ब्याङ्क, उसको प्रब्लम भनेको एनपिएल हो। उठ्न नसकेको कर्जा धेरै भएपछि उसले धेरै पैसा रिजर्भमा छुट्याउनु पऱ्यो क्या, त्यही भएर त्यसको कारणले गर्दा नेट प्रफिटलाई हान्यो। अब यसमा चाहिँ यसले हेर्नुहोस् 15 अरबमा 2 अरब त रिजर्भमै हाल्यो, तर यो पैसा खर्च होइन है, यहाँ चाहिँ माइनसमा देखाइन्छ, तर रियलमा यो माइनस होइन, अरू एक्सपेन्सेस जस्तो होइन यो यहाँबाट माइनस भएर ब्यालेन्स सिटको रिजर्भतिर गएर बस्छ यो, त्यो रिजर्भतिर गएर बसेपछि नेटवर्थ बढेन, त्यही भएर त्यो यति नराम्रो हेडिङ पनि होइन यो है, यो खर्च होइन, यो तलको चाहिँ खर्चै हो क्या, यो चाहिँ अब ब्याङ्कबाट बाहिरै निस्केको पैसा हो यो तलको हेडिङ, यो चाहिँ ब्याङ्कबाट पैसा बाहिर निस्के होइन। पिएल ब्यालेन्स सिटमा माइनस देखाए पनि, के अरे पिएल एकाउन्टमा माइनस देखाए पनि त्यो ब्यालेन्स सिटमा सर्छ क्या, यो कम्पनीबाट बाहिर जाँदैन यो पैसा। त्यही भएर यसलाई त्यति आत्तिनुपर्ने अवस्था हुँदैन। भोलि एनपिएल घट्ने बित्तिकै यसलाई रिभर्स गर्न मिल्छ। रिभर्सलको मिनिङ भनेको भोलि यसको अहिले एनपिएल कति छ भन्दाखेरि नोबेल ब्याङ्कको 1.27 छ होइन त पर्सेन्ट नेट एनपिएल। भोलि यो घटेर 0.5मा आयो भने यहाँ लगभग 1 अरब 1.5 अरब त रिभर्सलमा जान्छ। अनि यो ब्राकेटमा आउँछ। यो ब्राकेटमा आयो भनेको मतलब यो प्लस हुन्छ। फेरि पहिला अघिल्लो वर्ष छुट्याएर राखेको थियो रिजर्भ 3 अरब मैले छुट्याएर राखेको थिएँ होइन। अब यो वर्ष मेरो एनपिएल स्वाट्टै घट्यो, 0.5मा आयो भने अब यत्रो 3 अरब त रिजर्भ चाहिँदैन यो हेडिङमा, कति निकाल्न मिल्छ? 1 अरब ल ल भन्छ क्या राष्ट्र ब्याङ्कले, हुन्छ यसलाई अब प्रफिटतिर देखाइदिए पनि हुन्छ भनेपछि यो फर्केर आउँछ क्या पैसा। अनि फर्केर आयो भने यहाँ ब्राकेटमा देखाउँछ। त्यो भएर रिभर्सललाई ब्राकेटको मिनिङ यहाँ चाहिँ प्लस हो है, अरू हेडिङमा चाहिँ ब्राकेटको मिनिङ माइनस हुन्छ, तर यो ब्राकेटको मिनिङ यहाँ प्लस हुन्छ। यहाँ चाहिँ ब्राकेट भएन भने माइनस हुन्छ। त्यो भएर यहाँ 15 अरबबाट 2 अरब माइनस भएर 13 अरब बच्यो क्या यहाँ, ठिक छ। यसलाई नेट अपरेटिङ इन्कम भन्छ। अब मेजर हेडिङ एक्सपेन्सेसको आउनै बाँकी छ। ओहो 13 अरब। अघि नै हामीले नेट इन्ट्रेस्ट इन्कममा घटेको देखे पनि नेट अपरेटिङ इन्कम त बढायो नि यसले, यो इम्पोर्टेन्ट छ क्या, त्यो अघि नैको माथिको भन्दा यो इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् यहाँ, यसको 12 अरबबाट 13 अरब, 1 अरब नेट अपरेटिङ इन्कम बढाइदियो यसले। इन्ट्रेस्टबाट बढाउन नसके पनि अरू हेडिङबाट उसले बढाइदियो। किन यो रिभर्स, यो इम्प्रुभमेन्ट चार्ज धेरै हाल्नु परेन नि त। लास्ट इयर 3 अरब हाल्नु परेको थियो, यो वर्ष 2 अरब मात्र हालिदिँदाखेरि यहीँबाट स्वाट्टै तपाईँको नाफा बढ्यो नि यहाँ। एनपिएल घट्दाखेरि कति फाइदा हुँदो रहेछ त ब्याङ्कलाई, सेयर होल्डरलाई। अनि पर्सनल एक्सपेन्सेस भनेको स्टाफ, जति पनि नोबेल ब्याङ्कको स्टाफहरू छ नि, ती स्टाफहरूको तलदेखि माथि सिइओसम्म, ब्याङ्कको टेलरदेखि लिएर पिउनदेखि लिएर सिइओसम्मले 9 महिनाभित्रमा कति तलब सुविधा खाएछन् भन्दाखेरि 3 अरब 64 करोड खाएछन् यिनीहरूले। यो माइनस हुन्छ, यो ब्याङ्कबाट बाहिरै जाने पैसा हो, यो जस्तो होइन, यो हेडिङ जस्तो होइन, यो माइनसै हो। लास्ट इयर 3 अरब 75 करोड थियो, यो अलिकति घटाइदिएको छ तर ठिकै छ, लगभग खर्च हुन्छ। अब काम गर्ने मान्छेलाई पैसा दिनु पऱ्यो नि, सेयर होल्डर चाहिँ काम नगर्ने गर्छ त, सेयर होल्डर र स्टाफ त छुट्टिन्छ नि। अनि स्टाफले काम गरेपछि उसको त एक्टिभ इन्कम हो, उसले त कमाउनु पऱ्यो नि। हाम्रो पो प्यासिभ इन्कम त, नोबेल ब्याङ्कमा लगानी गरेर तपाईँले प्यासिभ इन्कम गरिरहनु भएको छ, कम्पनी एउटै हो। नोबेल ब्याङ्कको स्टाफले दिनदिनै काम गरेर कमाइरहेछ क्या, भनेपछि यो त उसलाई दिनु पऱ्यो, काम गर्ने मान्छेलाई त दिनुपर्छ। त्यही भएर यो माइनस हुन्छ, सबै ब्याङ्कको हुन्छ, यसको पनि हुन्छ। अब सेयर होल्डर पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ यो घटी भएको राम्रो भन्छौँ हामी, तर अब ठुलो ब्याङ्क छ, धेरै स्टाफ छ भने यति खर्च हुन्छ नै। र एज अ सेयर होल्डर हामीले चाहिँ यो घट्दै हुन्थ्यो, किन स्टाफलाई थोरै स्यालेरी दिने भनेको कम्पनीको मालिकको पोइन्टबाट हेर्नुहोस् न तपाईँले, तपाईँ स्टाफ पोइन्ट अफ भ्यूबाट हेर्नु भने चाहिँ यो धेरै भएको राम्रो हुन्छ, तर सेयर होल्डर पोइन्ट अफ भ्यूबाट हेर्नु भने यो कम भएको राम्रो हुन्छ। स्टाफले थोरैभन्दा थोरै तलब खाइदिएर काम गरिदियो भने कम्पनीलाई नाफा धेरै हुन्छ, नाफा दिएपछि त्यो तपाईँलाई आउँछ होइन। अब त्यस्तो धेरै लोभी पनि हुनु हुँदैन हामी, स्टाफ काम गर्ने मान्छेले कमाउँछ खान्छ होइन, उसलाई यो खाना दिनुपर्छ, माइनस गर्नुपर्छ। अदर अपरेटिङ एक्सपेन्सेस भनेको मतलब चाहिँ यो बिजुली बत्ती धारा कोठा भाडा, हेर्नुहोस् त ब्याङ्कले चोक चोकमा एकदम सेन्टर पोइन्टमा गएर ब्रान्च खोले हुन्छ, भाडा नै तपाईँको लाखौँको हुन्छ त्यहाँ, करोडौँ पनि पुग्ला अझ कुनै कुनै ब्रान्चमा त। हो त्यो सबै ब्रान्चको भाडा बिजुली बत्ती हेर्नुहोस्, एसी चलाएर बसेको हुन्छ स्टाफहरू। तपाईँ ब्याङ्कमा जाने बित्तिकै कति आनन्द चिसो फिल हुन्छ, त्यो एसीको बिजुलीको बिल सबै यहाँ जोडिन्छ, यहाँ आउने हो नि, स्टाफको स्यालेरीबाट कटाउने होइन नि। त्यही भएर अपरेटिङ, अनि त्यो मलाई त्यो ब्याङ्कहरूले किन डट पेन बाँधेर राख्छ भनेर सोध्नुहुन्छ भने, ब्याङ्कले डट पेन किन बाँधेर राखेको भन्दा त्यो सेयर होल्डरलाई धेरै नाफा होस् भनेर क्या। त्यो तपाईँको स्टेसनरी एक्सपेन्सेस भनेर आउँछ क्या, स्टेसनरी एक्सपेन्सेस। अब ब्याङ्कले डट पेन बाँधेन भने त मान्छेले कुहीँ कुहीँ डट पेन बोकेर जानुभयो भने यो हेडिङ बढ्छ क्या। त्यही भएर तपाईँलाई सेयर होल्डरलाई घाटा नहोस् भनेर बिचरा कर्मचारीहरूले डट पेन बाँधेर राखिदियो, उसलाई घाटा होस् भनेर होइन, उसलाई त घाटै हुँदैन, डट पेन हराएर स्टाफलाई त घाटा कहाँ हुन्छ, तपाईँ हामीलाई घाटा हुने नि। यहाँ देखिन्छ नि 1 अरब 20 करोड त अपरेटिङ एक्सपेन्सेसै छ, बिजुली बत्ती धारा। अनि डिप्रिसिएसन र एमोटाइजेसन, यो पनि माइनसको हेडिङ हो, तैपनि यो डिप्रिसिएसन र एमोटाइजेसन माइनस हुँदैमा यो पनि आत्तिनुपर्ने हेडिङ होइन, यो पनि रिजर्भतिर जान्छ। डिप्रिसिएसन भनेको उसले किनेको मेसिनरिजहरू ल्यापटपहरू पुरानो हुन्छ, अनि त्यो ल्यापटप पुरानो भएपछि अब उसको आयु मानौँ 5 वर्ष रहेछ भने त 5 वर्षपछि फेरि अर्को नयाँ ल्यापटप किन्नुपर्ने हुन्छ नि त, अथवा कम्प्युटर किन्नुपर्ने हुन्छ नि त। सफ्टवेयरको आयु पनि 5 वर्ष छ भने 5 वर्षपछि नयाँ सफ्टवेयर अपडेट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर 5 वर्षको लागि स्याल्भेज गर्नलाई उसले अहिलेबाट पैसा छुट्याएर राखिदिन्छ क्या, उसले नयाँ किनी चाहिँ हालेको छैन, पुरानो अब फेरि त्यसलाई रिप्लेस गर्नुपर्छ। किन कम्पनी भने म कहिले पनि मर्दिनँ भन्ने तरिकाले जन्मेको हुन्छ अरे, त्यो हाम्रो एकाउन्टिङ प्रिन्सिपलमा पढ्छौँ हामी। तर उसले किनेको मेसिनरीहरू त पुरानो हुन्छ, काम नलाग्ने हुन्छ। भनेपछि कम्पनी जहिले जिउँदो हुनलाई के हुनुपर्छ? जहिले मेसिनरी वर्किङ कन्डिसनमा हुनुपर्छ। भनेपछि जुन मेसिन बिग्रिन्छ त्यसलाई तुरुन्त रिप्लेस गर्नुपर्छ अथवा मर्मत गर्नुपर्छ। भनेपछि के गर्ने भन्दाखेरि यो नाफाबाट केही पैसा चाहिँ मर्मतको लागि छुट्टाएको हो। के हो डिप्रिसिएसनको मिनिङ भनेको मर्मत र इनकेस कामै नलाग्ने भयो, कबाडी भयो भने स्याल्भेज गर्ने। स्याल्भेज गर्ने भनेको त्यो स्क्रैपमा बेचेर अनि त्यहाँबाट जति आउँछ आउँछ, छोडिदिने, नयाँ किन्ने गर्छ क्या। तपाईँले याद गर्नु होला, यो कुनै ब्याङ्कहरूतिर अथवा अलिक ठुलो ठुलो कम्पनीहरूतिर 3-4 वर्षपछि ल्यापटपै स्टाफलाई नै दिएर पठाइदिन्छ। कसैले चाहिँ बेचिदिन्छ स्क्रैपमा, कसैले चाहिँ ल 3-4 वर्षपछि ल ल्यापटपै तपाईँ नै लिएर जानुहोस् भनेर त्यो बेचिदिएको नि यत्तिकै दिएर पठाइदिन्छ क्या। अनि कम्पनीमा अर्को नयाँ ल्यापटप आउँछ क्या 3-4 वर्षको इन्टरभलमा, त्यसलाई स्याल्भेज गरिदिन्छ कम्पनी। त्यो ल्यापटप वर्किङ कन्डिसनमै हुन्छ क्या, 2-3 वर्षमा त्यो स्टाफहरूले ल्याइरहेको हुन्छ क्या घरमा ल्यापटपहरू, होइन? किन त्यो कम्पनीको ल्यापटप हो हुन चाहिँ, त्यो स्याल्भेज भएको ल्यापटप हो क्या त्यो। त्यो स्याल्भेज कसरी गराउँछ भन्दा यसरी पैसा छुट्याएर, अनि त्यसको लागि कति पर्सेन्ट काट्नुपर्छ भन्ने कुराको पनि चार्ट हुन्छ क्या, 20%, 15%, 50% हुन्छ क्या। त्यो हिसाब गरेर अब घरको लागि 20% छ क्या र मेसिनरिजहरूको कति 25, 30 कति कति पर्सेन्ट छ, त्यो अनुसारको यो तपाईँको खर्च देखाएर माइनस गर्छ। तर यो खर्च भएको हुँदैन, त्यो नयाँ मेसिन नकिनुन्जेल यो रिजर्भमा गएर बसेको हुन्छ। र त्यो मेसिन बिग्रियो भोलि अथवा त्यो मेसिन नयाँ फेर्नु पऱ्यो भने यहाँबाट पैसा निकालेर त्यो मेसिन किन्ने हो क्या। त्यसको लागि छुट्टाएको पैसालाई डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन। यो हेडिङमा धेरै पैसा छुट्टायो भने पनि त्यति आत्तिनुपर्ने कुरा हुँदैन, यो पनि कम्पनीबाट बाहिर जाने पैसा होइन है, यसलाई बुझ्नु होला। यसले 52 करोड छुट्टाएको रहेछ, लास्ट इयर 22 करोड छुट्टाएको छ, ठिकै छ, यसलाई पनि त्यति ठुलो इस्युको रूपमा लिनु हुँदैन। अनि अर्को अपरेटिङ प्रफिट। अब अपरेटिङ प्रफिट कति भयो त भनेपछि यहाँबाट नेट अपरेटिङ इन्कमबाट यो सबै घटाइदिने, 3 अरब 1 अरब, यो तपाईँको 52 करोड घटाउँदाखेरि लगभग यहाँ यो 3 4 5 यहीँ भइसक्यो, 6 अरब जति घटाइदिने। यहाँ 13 अरबबाट 6 अरब घटाइदिँदाखेरि लगभग 7 अरब 62 करोड बच्छ। यहाँ लास्ट इयर 7 अरब लगभग उस्तै उस्तै छ, ए सरी बढ्या छ, उस्तै उस्तै छ अरे, बढ्या छ, हेर्नु त 1 अरबै बढ्या छ। भनेपछि यो बढेको राम्रो हो नि। सुरुको हेडिङमा घटे पनि अहिले यहाँ बढिरहेछ नि, तल तलको हेडिङ इम्पोर्टेन्ट हुँदै आउँछ क्या। अब नन अपरेटिङ इन्कम भनेको कुनै अपरेसनै नगरिकन कतैबाट केही कामै नगरिकन फोकटमा ब्याज आइरहेछ भने त्यसलाई प्लस गरिदिने, यो आउने हेडिङ हो प्लस। नन अपरेटिङ एक्सपेन्सेस भनेको कसैलाई ब्याज तिरिराख्नु परेछ, अपरेसनै नगरिकन खर्च भइरहेछ भने त्यसलाई माइनस गरिदिने। 7 अरब 13 करोड बच्यो, 7 अरब 13 करोड यहाँ बच्यो। लास्ट इयर 6 अरब 63 करोड बच्या रहेछ, यो पनि राम्रै भयो, यसलाई पनि राम्रै मान्नु पऱ्यो। यहाँबाट तल जाउँ, करेन्ट ट्याक्सलाई हेर्नुहोस्। करेन्ट ट्याक्स यो 9 महिनासम्मको लागि यो पनि तिरी चाहिँ हाले होइन, तिर्नको लागि छुट्टाएको पैसा हो कि यो भनेको तिर्न चाहिँ तिर्छ, आर्थिक वर्ष सिद्धिएपछि एजिएम गरिसकेपछि ट्याक्स तिरिसकेको हुन्छ यिनीहरूले। 2 अरब छुट्टाएको छ। यो कर्पोरेट ट्याक्स भनेर 30% ट्याक्स लगाउँछ क्या ब्याङ्कहरूलाई, कर्पोरेट ट्याक्स भनेर 30% ट्याक्स लाग्छ। 7 अरबको 30% निकाल्नुहोस्, हाराहारी 2 अरब हुन आउँछ, यो चाहिँ सरकारलाई जान्छ। त्यही भएर हेर्नुहोस् त, सेयर बजारको कारणले गर्दा ब्याङ्क चलिरहेछ, ठुल्ठुलो ब्याङ्कहरू चलेर अरबौँ कमाउँदा सरकारलाई पनि कति फाइदा भइरहेछ, 2-2 अरब त ट्याक्सै लिन पाइरहेछ हेर्नुहोस् त, कर्पोरेट ट्याक्स। अझ यो स्टाफहरूले काम गरेर इन्कम ट्याक्स तिर्छन् होइन र, ब्याङ्कको कर्मचारीले इन्कम ट्याक्स तिर्दैन, तिरिहाल्छ नि होइन। अनि टिडिएस सिडिएस अनेक प्रकारको ट्याक्स आउँछ, सामानहरू किन्दाखेरि भ्याटहरूदेखि लिएर दुनियाँ आउँछ। कति फाइदा हुँदो रहेछ सरकारलाई, एउटा ठुलो कम्पनी चल्दाखेरि सरकारलाई कति फाइदा हुन्छ। इम्प्लोइमेन्ट जेनेरेसन गर्ने भनेको त बोनस हो, अझ यसले रोजगारी सृजना गर्छ। किन सरकारको दायित्व भनेको जनतालाई रोजगारी दिने पनि सरकारको दायित्व हो। कमर्सियल ब्याङ्कले दिइरहेछ यो दायित्व, पुरा गरिदिइरहेछ। एउटा कम्पनी चल्नु कति फाइदा छ ब्याङ्क कम्पनी सरकारको लागि। त्यही भएर सेयर बजार चलाउने कारण चाहिँ हो कि ताकि यो ठुल्ठुलो कम्पनीहरूलाई फन्डिङ मिलोस्, अरबौँ पैसा यसले उठाउन सकोस् र कम्पनी ठुलो चलाउन सकोस्। जति ठुलो चलाउन सक्यो त्यति राम्रो हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ। अब यो सबै घटाएर बच्यो नेट प्रफिट हो, नेट प्रफिट 5 अरब बच्यो ल हेर्नुहोस्, लास्ट इयर 4 अरब 64 करोड। भनेपछि नोबेल ब्याङ्क नराम्रो भएको छ त छैन नि, लास्ट इयरको कम्पेरिजनमा राम्रै छ, प्राइस तल आइरहेछ। भनेपछि लङ टर्म पोइन्ट अफ पर्सपेक्टिभबाट हेर्ने हो भने नोबेल ब्याङ्क हिजो अस्ति पनि नोबेल ब्याङ्क लङ टर्मको लागि राम्रो छ भनेर धेरै साथीहरूले पनि कमेन्ट गर्नुभयो। किन यही आधारलाई मानेर भने हुनसक्छ, तर यसलाई मात्र चाहिँ आधार नमानौँ, यसलाई चाहिँ बटम लाइन भन्छ क्या, पिएल एकाउन्टको बटम लाइन। अब यो सबै हेडिङहरू हेर्न मन लाग्दैन तपाईँलाई, कुनै हेडिङमा प्लस हुन्छ कुनैमा माइनस हुन्छ। मलाई चाहिने भनेको त कति बच्यो, सेयर होल्डरलाई आउने त यो हो, यसलाई बटम लाइन भन्छ, नेट प्रफिट होइन।
यो नेट प्रफिट बढ्यो कि घट्यो, यसलाई मात्रै तपाईँले हेर्नुभयो भने नि ब्याङ्कको फन्डामेन्टल तपाईँलाई केही हदसम्म थाहा हुन्छ। यो बढ्यो नि, यो राम्रो हो क्या, बुझ्नुभयो? क्लियर छ यहाँसम्म? त्यही भएर आज हामीले ब्याङ्कको के हेर्न सिक्यौँ भन्दा profit and loss account, PL account हेर्न सिक्यौँ। अब तपाईँले अरू कुनै ब्याङ्कको पिएल एकाउन्ट हेरेर म तपाईँलाई भोलि सोध्छु, होमवर्क दिन्छु म, दुई तिनवटा ब्याङ्क होइन, नामै तोकेर भन्नुपर्दाखेरि एउटा सिद्धार्थ ब्याङ्क, एउटा ग्लोबल आइएमई ब्याङ्क, अर्को तपाईँले कुन चाहिँ हेर्नुहोस् भन्दाखेरि एनआइसी एसिया ब्याङ्क। यो तिनवटा कम्पनीको तपाईँले ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट हेर्नुहोस्, होमवर्क गर्नुहोस्। म तपाईँलाई क्वेसन सोध्छु, ब्यालेन्स सिट र पिएल एकाउन्टबाट भोलि म तपाईँलाई क्वेसन सोध्नेवाला छु, तपाईँलाई होमवर्क भयो यो है त। मैले होमवर्क दिन्छु भनेको थिएँ नि होइन। एनआइसी एसिया, ग्लोबल र सिद्धार्थ, धेरै पनि दिइनँ, तिनवटाको ब्यालेन्स सिट र पिएल एकाउन्ट। अब पढिसकेपछि त प्र्याक्टिस गर्नु पऱ्यो नि है। तपाईँको लागि होमवर्क हो यो, हेर्नुहोस्। म त्यहाँबाट क्रस क्वेसन गर्छु, तपाईँले कतिको हेर्नु भएको रहेछ, मेन मेन पोइन्टहरू, मेन मेन बुँदाहरू म तपाईँलाई सोध्छु, कतिको बुझ्नु भएको रहेछ तपाईँले, त्यसलाई सोध्छु है त। ब्यालेन्स सिट र पिएल एकाउन्ट त्यो हेरौँ। अनि त्यसमा इम्पोर्टेन्ट हेडिङहरू, जस्तो यहाँ मेन इम्पोर्टेन्ट हेडिङ त यो प्रफिट एन्ड लसको लास्टको यो पोइन्ट छ नि, यो बढेछ कि घटेछ यो सोध्नेवाला छु मैले। अनि यहाँबाट के अरे नेट फी, यो एनआइआई भन्छ क्या, नेट इन्ट्रेस्ट इन्कम भन्छ, यो बढेछ कि घटेछ यो सोध्नेवाला छु। अनि तपाईँको यहाँनिर अर्को इम्पोर्टेन्ट इम्प्रुभमेन्ट चार्ज, यो बढेछ कि घटेछ यो सोध्नेवाला छु। अनि ब्यालेन्स सिटमा क्यापिटल कति छ, रिजर्भ कति छ, कसको बढेछ कसको घटेछ रिजर्भ होइन, इम्पोर्टेन्ट हेडिङहरू। अनि तपाईँको loan to the customer, deposit from customer, यो बढाएछ कि घटेछ, यस्तो हेडिङहरू म सोध्नेवाला छु। तपाईँले यसो हेरेर त्यसलाई नोट गरेर राख्नु होला। मैले भोलि सोद्धाखेरि, जसलाई सोद्धाखेरि पनि म ऱ्यान्डमली तपाईँको सोध्छु, अनि उहाँले माइक अन गरेर मलाई एन्सर बताउनुपर्छ है त। यति गरौँ है त।